न्यू फाइल ओपन गरेर म जाउँ होइन, यसले मैले यही गरेँ। आज हामी लेयरहरूको कुरा गर्छौँ अनि त्यही इलिमेन्टहरूको आज जान्छ। हिजो टुलहरूको कुरा भइसक्यो। यो टुलहरू छ नि, टुललाई वान एउटा लाइनमा राख्न सक्नुहुन्छ, सेकेन्ड दुईवटा लाइन बनाएर राख्न सक्नुहुन्छ। यसलाई जता यहाँनिर चाहिएको छ भने यहाँ पनि मुभ गर्न सक्नुहुन्छ। यहाँ चाहिएको छ भने जस्ट यहाँ ड्र्यागहरू भयो भने यहाँ यस्तो साइडमा हाइलाइट भएर आउँछ अनि छोडिदिनु भयो ड्र्याग भएर त्यहाँ जान्छ हाम्रो। अनि लेयरको कुरा गर्नुमा आज यहाँ लेयर चाहिँ यहाँ बस्छ कि, जस्ट लेयर हेर्नुभयो अहिले ब्याकग्राउन्ड लेयर छ, यो डिफल्ट नै आउँछ ब्याकग्राउन्ड लेयर चाहिँ। अनि यो डिफ्रेन्ट यो कुरा यहाँ भएको एडजस्टमेन्ट लेयरहरू डिफ्रेन्ट लेयरहरू छ हाम्रो लेयर प्यानलमा होइन छ। हामीहरू जति पनि कुराहरू काम गर्दै जान्छौँ नि त्यहाँबाट यहाँनिर एड हुँदैछ। जस्तै मानौँ यहाँबाट ड्र्याग एन्ड ड्रप गऱ्यो भने एउटा नयाँ लेयर बनेर बस्छ। यसको यो ब्याकग्राउन्ड लेयर भयो, यो माथि यो नयाँ लेयर बनेर छ। सो हामीले जहिले पनि गर्दाखेरि जस्ट यो ब्याकग्राउन्ड लेयर हाम्रो मेन हुन्छ, त्योभन्दा माथि हामीले एड गर्न जान्छ। यदि ब्याकग्राउन्ड लेयरमा चेन्ज गर्नु हामीले यसलाई अनलक गर्न सक्नुहुन्छ अनि यसलाई डुप्लिकेट गरेर अनि गर्न सक्नुहुन्छ। अनि अर्को छ यो लेयरहरूको कुरा गर्दाखेरि हाम्रो यहाँनिर भएको जति पनि यो लेयरहरू छ यसलाई तल माथि जता पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले लेयरहरू राख्दाखेरि के हुन्छ भन्दाखेरि जस्ट यो अहिले माथि छ भने माथि आयो, ब्याक गर्नुभयो भने यसको पछाडि बस्न त यहीँ बसेको छ तर यसको पछाडि छ। सो यो कुराहरू अहिले यो हेरिरहनु भएको छ, यो स्मार्ट अब्जेक्टको रूपमा बसेको छ। सो यसलाई हामीले यसमा केही चेन्जेस गर्नु पर्यो भने लाइक भनौँ न यो युज गर्नु पर्यो भने यहाँनिर युज गर्न सक्नुहुन्छ। अनि यसलाई जहिले पनि युज गर्दाखेरि यदि यो स्मार्ट अब्जेक्ट छ यहाँनिर केही प्रब्लम आएको छ भने यसलाई जहिले पनि हामीले रेजिस्टर लेयरमा कन्भर्ट गरेर युज गर्नुपर्छ। सो अहिले यसलाई यो भयो, म अर्को यो जेपिजी फाइल चाहिँ यहाँनिर मैले ड्रप गरेँ, यहाँनिर बस्छ कि जस्तो यो माथिको इमेज 1 भनेर लेयर बस्यो। सो अब यसलाई चाहिँ सिलेक्ट गरेँ हामीले है, यसको एडिट गर्नु पऱ्यो भने क्लिक गर्नुहोस् यहाँनिर, यहाँबाट पनि तपाईँले edit content, convert to link layer, convert to layers, अनि अहिले चाहिँ कन्भर्ट गर्न भनिरहेको छु। यसलाई जहिले पनि युज गर्दाखेरि केही एडिट गर्नुपर्नेछ, केही टुलहरू युज गर्नुपर्नेछ। अहिले केही टुल युज गरेर हेर्नुभयो भने जस्तो मैले पेन्ट ब्रस युज गरेँ भने यहाँनिर हुँदैन। यसलाई स्मार्ट अब्जेक्टलाई रेजिस्टर अब्जेक्ट बनाउनु पर्ने हुन्छ। सो यसलाई जहिले पनि क्लिक गरेर रेजिस्टर लेयर भनेर क्रिएट गर्नुभयो भने अब यसमा एडिट गर्न सक्नुहुन्छ। जस्तै स्मच टुल छ नि, यसले युज गर्न सक्नुहुन्छ टुलहरू यसमा। अब यसको भयो, अब यसलाई चाहिँ तल माथि गर्न सक्नुहुन्छ कि जहाँ पनि माथि ड्र्याग गर्न सक्नुहुन्छ। यो एज अ मेन लेयर हुन्छ नि, त्यो मेन लेयरमा के हुन्छ हामीले केही कुरा एड गर्दाखेरि त्यही लेयरमा मात्रै बस्ने हुन्छ कि त्यसलाई एज अ लेयर भनेको के हुन्छ, जस्तै कि एज अ एउटा पेपर छ त्यसमा तपाईँले केही लेख्नु भएको छ, त्यसमा यदि ड्र गर्नुभयो भने त्यो त्यतिकै बसेर हुन्छ नि, त्यसमा त चेन्ज गर्न मिल्दैन। तर तपाईँले त्यो माथि एउटा अझै प्लास्टिक राख्नुभयो अनि त्यो माथि मार्करले लेख्नुभयो त, अनि त्यहाँ हेर्नुभयो भने आज स्क्रिन हेर्नुभयो भने त्यो लेयरको रूपमा बस्ने हुन्छ कि। अनि त्यसलाई स्क्रिनको माथिको प्लास्टिकको लेयर हटाइदिनु भयो भने, ट्रान्सप्यारेन्ट प्लास्टिक छ भने हटाइदिनु भयो भने त्यो भित्रको सेम कुरा नै बस्ने भयो। सो लेयर भनेको त्यो कुरा आउँछ कि। अब कन्ट्रोल प्यानलको हेरौँ, यसको अझै राम्ररी अरू कुराहरू यो डिफ्रेन्ट कलरको स्क्रिन कलरहरू यसको हामी पहिले एकछिनमा कुरा गर्छौँ। अब हेरौँ एडजस्ट यो कन्ट्रोल के भन्छ कलर्स प्यानल, हामीले जुन पनि कलर चुज गर्दाखेरि यहाँबाट चुज गर्ने हुन्छ कि, जस्ट यहाँबाट डिफ्रेन्ट कलरको सेडहरू छ, यो चुज गर्न सक्नुहुन्छ। जस्तै स्मच टुलमा यो गरेँ, ल मैले ब्रस युज गरेँ। मैले यो इमेज जहिले पनि जहाँ सेलेक्ट गर्नु भयो भने त्यहीँनिर युज हुन्छ कि। जस्तै मैले यहाँनिर लेयर जिरोलाई माथि ल्याएर हेर्नु भने हामीले अघि युज गरेको स्मच टुल यहाँ बसिरहेको छ। इमेज टुलमा यहाँनिर गएर हेऱ्यौँ भने यो हामीले सेलेक्ट गरेको कलर यहाँनिर युज गर्न सक्नुहुन्छ कि। जस्तै पिङ्क यो सेलेक्ट गरेँ होइन, अनि यहाँ युज गर्न सक्नुहुन्छ। अब प्यानलहरूको कुरा गर्नुभयो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्यानलहरू छ। तपाईँले स्टार्टिङ गर्दाखेरि तपाईँको यस्तो नदेखिन सक्छ कि यो different brush tool, brush setting योहरू छैन। तपाईँले के गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि गर्दाखेरि विन्डोजमा गएर यहाँबाट वर्क स्पेस, यहाँबाट डिफ्रेन्ट इसेन्सियल, रिसेट इसेन्सियल्स त्योहरू राख्न मिल्छ। यहाँबाट डिफ्रेन्ट अब आफ्नो अनुसार काम गरेको अनुसारले यहाँबाट हाल्न सक्नुहुन्छ। लेयर्सहरू राख्नु पऱ्यो भने, एक्सनको राख्नु पऱ्यो भने, ब्रस सेटिङहरू राख्नु पऱ्यो, डाइरेक्ट यहाँबाट यहाँ ल्याएर हुन्छ, लिएर आउँछ। अनि अर्को चाहिँ यो चाहिँ जहाँ पनि मुभ हुन्छ कि यो लेयरहरू तपाईँ युज यसमा यो लेयरको काम छ, एडजस्टमेन्ट लेयरको काम छ भने, एडजस्टमेन्ट लेयरको काम छ भने जस्तै मैले यो लाइटनिङको यो युज गरेँ है, तल लाइटनिङको यसले चाहिँ यो साइडमा गयो भने डार्केन हुन्छ, अनि यो माथि गर्नुभयो भने ब्राइटेन हुन्छ। सो ब्राइट हुने गर्नलाई माथि गर्नु पर्यो, अनि डार्क गर्नलाई तल गर्नु पर्यो। यो यस्तो है, यसलाई म यहाँ राख्थेँ। हाम्रो यसमा के फोटोसपमा हेर्नुभयो भने मेनली हाम्रो तिनवटा कुरा के भन्छ मेजर पार्ट हुन्छ कि। जस्तै हेर्नुभयो भने यो टुल बक्स, अर्को चाहिँ यो प्यानल, डिफ्रेन्ट प्यानलहरू छन् नि, लेयर पनि, लेयर राख्नु पनि एउटा प्यानल। यो लेयर हट्यो भने जस्ट सेट विन्डोजमा गएर तपाईँले लेयर भनेर राख्न सक्नुहुन्छ। यहाँ योहरू प्यानल भयो। अनि चाहिँ यो लास्टमा यो के हुन्छ भने थर्डमा सबभन्दा मेन यो क्यानभस, हामीले क्यानभस युज गर्नु मेन काम नै क्यानभसमा गर्नु हो। यो मेजर टुलहरू यति हो। सो मेजर के भन्छ यसलाई पार्ट्स अफ फोटोसप भन्नुहुन्छ भने यो। अब यसको ब्याकग्राउन्डको कलर चेन्ज गर्नु पऱ्यो। एज अ सिलेक्ट टुलमा गएँ, यहाँनिर अब यसको कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। जस्तै डिफल्टमा ब्ल्याक छ, ग्रे छ, मिडियम ग्रे छ, लाइट ग्रे छ, ब्ल्याक राख्नुभयो, यसलाई ब्ल्याक छ। अनि कस्टम सिलेक्ट टुल गर्नुभयो भने जस्ट यहाँ आउँछ एउटा प्यानल, यो कलर प्यानल। यहाँबाट तपाईँले भनौँ न युट्युबको थम्बनेलको लागि युट्युबमा कस्तो देखिन्छ भनेर जान्न चाहनुहुन्छ भने जस्ट यहाँनिर ड्र्याग गर्नु, यहाँनिर जस्ट यस्तो टाइपको हुन्छ कि, अनि ओके गर्नु, यो ब्याकग्राउन्डमा यो कलर बस्यो। अनि यसलाई अब जतिखेर पनि मानौँ मैले अहिले यसलाई ब्ल्याक गर्दै अब त्यो पहिला आएको कलर एज अ त्यो सेभ भएर बसेको हुन्छ। जस्ट कस्टममा जानुभयो, अगाडि जस्ट योभन्दा अगाडि जुन सिलेक्ट गराएको थिएँ नि त्यो कलर बसेको हुन्छ। हामीले कस्टम कलर सिलेक्ट गर्दा यहाँ कस्टम आएर बसेको हुन्छ। डिफल्ट गर्नुभयो भने डिफल्टमा जान्छ। अनि मैले ब्ल्याक राखिदिउँ है। तपाईँ स्टार्ट गर्नुभयो भने जस्तै तपाईँले फर्स्टमा इन्स्टल गर्नुभयो, आउनुभयो, यो जस्तो देखाएको छ त्यस्तो देखिन सक्दैन, देखा आउँदैन, फरक देखाएको छ भने के गर्नु भन्दाखेरि हामी विन्डोजमा गएर इसेन्सियल्स विन्डोजको वर्क स्पेसमा गएर इसेन्सियल छ नि डिफल्टमा छ। सो यसलाई हामीले न्यू वर्क स्पेस क्रिएट, अहिलेको जुन छ नि म यसलाई न्यू वर्क स्पेस भनेर युनाइटेड वान नै नाम दिउँ है। यो एकछिन ल, सब सिलेक्ट गर्नुपर्छ यसमा, work space, new work space, save गर्नुभयो भने यो अहिलेको जुन लेयर छ, यो अहिलेको जुन कुरा छ नि सेम मेरो अहिलेको प्रिसेट त्यसमा सेभ हुन्छ। बस छ भने विन्डोजमा जाने, या त यहाँबाट सिलेक्ट गर्नुहुन्छ या त वर्क स्पेस अनि न्यू वर्क स्पेस गर्नु, न्यू वर्क स्पेस होइन, यहाँ रिसेट गर्नुभयो भने जुन अगाडिको जुन हुन्छ नि तपाईँले डिफल्ट इसेन्सियल डिफल्ट गर्नुभयो भने तपाईँले जुन डिफल्टको छ नि त्यो डिफल्टको यहाँनिर आउँछ।
यदि कुनै कुरा यहाँबाट मिसिङ छ भने चाहिँ त्यसरी नै ल्याउन सक्नुभयो। अनि मैले अघि भने तपाईँले प्रिसेटहरू पनि सेभ गरेर राख्न सक्नुहुन्छ। यो टु लाइनबाट वान लाइनको कुरा भइसक्यो। अब अर्को ल जोइन गर्नुभएको कोही? सिलेक्ट गरेको यहाँनिर अहिले सिलेक्ट गरेको जुन फर्मेट छ नि 1080p 1080p देखाइरहेको छ नि त। ल, त्यो पिक्सल चाहिँ हाम्रो आर्टबोर्ड जुन सिलेक्ट गराएको छ नि त्यसको पिक्सल हो। अनि त्यसपछि यो पिपिआईहरू यहीँनिर डिटेलहरू देखाउँछ कि जस्तो यहाँ हेर्नुभयो भने पिपिआई छ, पिपिआई भनेको पिक्सल पर इन्च हिजो कुरा गरिसक्यो। अनि डिफ्रेन्ट डिटेलहरू अरू हेर्नु भने चाहिँ यहाँ कर्नरमा छ नि, यसलाई क्लिक गर्नुभयो भने यहाँ डकुमेन्ट साइज, डकुमेन्ट प्रोफाइल, अहिले डकुमेन्ट डाइमेन्सनमा छ, जिपियु मोड, मेजरमेन्ट स्केलहरू हेर्न चाहनुहुन्छ भने त्यहाँबाट scratch size, efficiency, timing, current tool, योहरू स्मार्ट अब्जेक्टहरू, लेयरहरू काउन्टहरू, अहिले कतिवटा लेयर छ भने जस्ट यहाँ क्लिक गर्नुभयो भने चारवटा लेयर छ भनेर देखाइरहेछ नि कर्नरमा। सो यो यसको काम चाहिँ डिफ्रेन्ट अब यो आर्टबोर्डमा भएको कुराहरूको कुन डिटेल हेर्ने भनेर सो यहाँबाट आउँछ। यहाँनिर तपाईँले लेयरहरू डिफ्रेन्ट चुज गर्न सक्नुहुन्छ। अहिले म डकुमेन्ट डाइमेन्सनमा राख्थेँ। अनि अर्को यो टपमा भएको यो मेनु बार हिजो कुरा गरेका थियौँ। यो मेनु बार चाहिँ हाम्रो फोटोसप कस्तो देखिनु पर्ने हो, यहाँनिर कस्तो टाइपको डिजाइन कुराहरू राख्ने भनेर मेन हाम्रो यो मेन यहीँ आउँछ कि फाइलहरूको डिफ्रेन्ट सेभहरू गर्ने, कपी गर्ने, सेभ गर्ने, डिफ्रेन्ट यहाँ एक्सपोर्ट गर्ने कुरा, एडिटको कुरा हिजो गरेको थिएँ मैले। लेयर्सको कुराहरू, लेयर्सहरू को के कस्तो देखिनु पर्यो, कस्तो लेयर राख्नु पर्यो यहाँबाट गर्नुहुन्छ। सर्टकट यहीँबाट पनि गर्न सक्नुहुन्छ, यहाँ छैन भने यहाँबाट पनि तपाईँले क्विकली लेयरहरूको सब कुरा गर्न सक्नुहुन्छ। एरेन्ज, मर्ज, न्यू फिल लेयरहरू कस्तो राख्ने कुराहरू यहीँबाट, डिलिट डुप्लिकेट लेयरहरू सब, एसभिजी कन्भर्ट कपी गर्नु पर्यो, सिएसएस कपी गर्नु पर्यो, त्योहरू पनि गर्न सक्नुहुन्छ। टाइपहरूको छ, सिलेक्टको कुराहरू आयो। फिल्टर युज गर्दाखेरि हामीले फिल्टरको प्यानल पनि आउँछ, यहाँ फिल्टरको यहाँबाट पनि आउँछ फिल्टरहरूको, जो जस्ट यहाँबाट पनि डिफ्रेन्ट फिल्टरहरू राख्नु पऱ्यो भने जस्तो मानौँ न मैले यो माथि गरेँ, यसमा मैले यो माथि यो छ, मैले सिलेक्ट गरेँ। यहाँ अटो सिलेक्ट गर्नुभयो भने यो सिलेक्ट हुन्छ। अटो सेभ अफ छ भने छैन भने यहीँ गएर सिलेक्ट गर्नुपर्छ। यहाँ अटो सेभ सिलेक्ट अन गर्नुपर्ने हुन्छ जुन इमेजलाई क्लिक गर्नुहुन्छ त्यो क्लिक हुनलाई। सो मैले माथिको इमेजमा सिलेक्ट गरेँ। अनि यहाँ फिल्टरबाट के गर्न सक्नुहुन्छ, डिफ्रेन्ट फिल्टरहरू राख्नु। अहिले म फिल्टरमा ब्लर फिल्टर आएर हेर्छु है। ब्लरमा कुन लाउनु भन्दाखेरि ब्लर क्लिक गरेँ। यहाँबाट हामीले डिफ्रेन्ट रेडियसहरू कति चाहियो भनेर यहाँबाट लाउन सक्नुहुन्छ। सो यहाँबाट ड्र्याग गरेर सोध्नुभयो भने कतिको ब्लर चाहियो भनेर यहाँबाट अहिले चाहिँ राखेँ। यसमा यो जुन प्यानल सिलेक्ट गर्नुहुन्छ नि त्यही प्यानलमा तपाईँले इफेक्टहरू लाउन सक्नुहुन्छ। अनि यो अटो सिलेक्टको कुरा छ नि, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्ट्रोल होल्ड गर्नुभयो भने अटो सिलेक्ट, यो मानौँ यो अफ छ होइन, मैले यहाँ अफ गर्दाखेरि मैले त यहाँ सिलेक्ट गर्न पाइनँ, तलको त सिलेक्ट गर्न पाइनँ। अनि कन्ट्रोललाई क्लिक गरेर अनि क्लिक गर्नुभयो भने डिफ्रेन्ट प्यानलमा तपाईँ यहीँबाट स्विच गर्न सक्नुहुन्छ। टेम्पोररी हेर्नुभयो भने मैले होल्ड क्लिक गर्दाखेरि यहाँ टेम्पोररी अटो सिलेक्ट भनेर इनेबल आइरहेछ नि। सो अब अहिले होल्ड क्लिक गरेको छैन नि, होल्ड गरेको छैन, कन्ट्रोल होल्ड गरेको छैन नि, सो युज गर्न मिल्दैन कि।
अटो सिलेक्ट गरेर राख्न सक्नुहुन्छ, या त कुनै इलिमेन्टहरू सानो सानो छ तपाईँले अटो यो इलिमेन्टमा क्लिक गर्न खोज्नु भइरहेछ तर यो इलिमेन्टमा सानो छ भने क्लिक भइरहेछ भने त्यति बेला यो अफ गरेर तपाईँले कन्ट्रोलको युज गर्न सक्नुहुन्छ। कन्ट्रोल अनि होल्ड गरेर अनि क्लिक गर्न सक्नुहुन्छ। अनि अब यसको के भन्छ टुलहरूको डिफ्रेन्ट सर्टकटहरू छ। त्यो सर्टकटहरू अब बिस्तारै युज गर्दै जानुभयो भने सर्टकटहरू युज यो यहाँबाट सिलेक्ट गर्न त यहाँबाट यहाँ पुग्न त टाइम लाग्छ नि। सो सर्टकट जस्तै मैले ब्रस टुल सिलेक्ट गर्नु छ भने बी क्लिक गर्नुभयो भने स्मचको आयो। अनि कन्ट्रोल ब्रसको गर्नुभयो भने डिफ्रेन्ट कलर ब्यालेन्स के भन्छ, कन्ट्रोल बी जे कुरामा कन्ट्रोल गर्नुभयो भने कन्ट्रोल बी गर्नुभयो भने कलर ब्यालेन्सको कुरा आउँछ। जस्तै मैले यो यति यहाँबाट कलर डिफ्रेन्ट चुज गर्नुभयो, जस्तै येलोइस मेजेन्टाहरू बढाउने, येलोइस गरेर के गरेर हेर्नुभयो भने जस्ट यहाँबाट डिफ्रेन्ट कलरहरू युज गर्न सक्नुहुन्छ। अनि लेयर प्यानलमा हामीले जहिले पनि यो इलिमेन्टहरू स्ट्याक गरेर राख्न मिल्छ कि। स्ट्याक भन्नाले यो के भन्छ, यो यहाँनिर भएको इलिमेन्ट हाइड गर्नुभयो भने हाइड हुन्छ। यहाँ आई छ नि, आईको बटन हाइड गर्नुभयो भने त्यो इलिमेन्ट हाइड हुन्छ। अर्को इलिमेन्ट हाइड लेयर पनि हाइड गर्नुभयो भने यो छ नि यो पिक्सल भने यो केही न के भन्छ केही नदेखाएको हो, एज अ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड हो। जस्तै मैले यहाँ क्लिक गरेँ, यो यति चाहिँ फिल भएको छ, यो चाहिँ ट्रान्सप्यारेन्ट हो। सो अहिले यो क्लिक गर्दै अर्को चाहिँ प्यानलहरूमा अब जस्तै यो के के गरेछ, मैले यहाँनिर मानौँ यहाँ माउस मैले यहाँ स्मच गर्दैछ। अब यो स्मच कति बेला गर्यो, के के स्मचमा गरेछ, कुन कुन हामीले एलिमेन्टहरू कति बेला युज गर्यौँ भनेर हेर्नलाई यहाँनिर भएको एलिमेन्टहरू हेर्नलाई तपाईँले विन्डोजमा गएर जस्ट यहाँनिर हेर्नुभयो भने हिस्ट्री भनेर छ नि, हिस्ट्री क्लिक गर्नुभयो भने जस्ट यहाँनिर हिस्ट्रीको लेयर बस्छ। सो हिस्ट्रीलाई तपाईँले यहाँ साइडमा राख्नुभयो भने यहाँ अझ हिस्ट्री यसरी आउँछ। हिस्ट्रीमा मैले अहिले जति पनि कुराहरू गराएको छ नि, ब्रस टुल युज गराएको छ, ल म हिस्ट्री ठुलो गरेर देखाउँछु है। यो ब्रस टुल युज गराएको छ, लेयर भिजिबिलिटीको कुरा गराएको थियो, मुभ गराएको थियो, कुन ब्लर गराएको थियो नि, अनि त्यो ब्लरको आउँछ, लेयर अर्डर म्याजिक वानको युज गराएको थियो त्यसको आयो, पिक्सल इमेजको डिफ्रेन्ट कुराहरू जति गराएको छ नि। अनि यदि हिस्ट्रीबाट डिलिट गर्नु छ भने यहाँ ड्र्याग एन्ड ड्रप गर्नुभयो भने त्यो कुरा डिलिट हुँदै जान्छ। अनि यहाँ ब्रस टुल त्यो कुराहरू इरेज हुँदै जान्छ। सो हिस्ट्रीको कुराहरू, हिस्ट्री यस्तो छ, हिस्ट्री किन चाहिन्छ भन्दाखेरि तपाईँले पछि गएर कुनै हिस्ट्री यदि केही कुरा गर्दै जानुभएको छ अनि हिस्ट्रीमा सेभ भइरहेछ अनि ब्याक जानु पऱ्यो, एकैचोटि 10 लेयर 15 लेयर ब्याक जानु पऱ्यो भने अहिले त दुई चार लेयरवटा लेयर छ त फरक परेन, पछितिर 15वटा 20वटा लेयर पछाडि हेर्न चाहनुहुन्छ भने जस्ट त्यो हिस्ट्रीबाट के भन्छ पछाडि जान सक्नुहुन्छ। हाम्रो क्यानभासको कुरा गरिसके, त्यो जस्तै कि ब्रसेसको टुल मैले युज अहिले यो यसको लागि ब्रसेसको युज गर्नु छ भने यहाँबाट डिफ्रेन्ट ब्रसहरू सिलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। अहिले यो स्मच टुलमा छ, अनि जस्ट यो स्मच टुलको पनि डिफ्रेन्ट यहाँ फोल्डरभित्र पनि डिफ्रेन्ट टुलहरू युज गर्न सक्नुहुन्छ। वेट मिडिया प्रोसेस, यो पेन्ट हाम्रो यसमा जस्तै प्रेसर सेन्सिटिभ ब्रसहरू पनि धेरै हुन्छ। लाइक हामी टुल त्यो लेख्ने हुन्छ नि, के भन्छ त्यसलाई, एज अ पेन युज गरिरहनु भएको छ नि, ग्राफिक पेन युज गरिरहनु भएको छ, त्यहाँ त्यति बेला त प्रेसर सेन्सिटिभ हुन्छ नि त। त्यति बेलाको लागि यहाँबाट डिफ्रेन्ट प्रेसर सेन्सिटिभ कुराहरू आउँछ। ब्रस सेटिङहरू पनि यहीँ छ, यसलाई पनि ड्र्याग गरेर जतिखेर जहाँ युज गर्नुहुन्छ त्यहाँ युज गर्न सक्नुहुन्छ क्या। सो अहिले यो प्यानललाई यहीँ राख्दै, अनि प्यानललाई ब्याक जहाँ जहाँ छ त्यहाँ राख्नु मन छ त्यहाँ राख्न मिल्छ। प्यानल चाहिएको छैन भने त्यहाँबाट क्रस गर्नुभयो भने के भन्छ यो प्यानलहरू हटाउन मिल्छ। जस्तै अब अर्को चाहिँ म होममा गएँ है, यहाँबाट होममा, अनि हेर्नुभयो भने मैले तिनवटा इमेज कुनै तिनवटा जतिवटा हुन्छ, म 1 2 3।
हिजो हामीले यो टुलहरूको कुरा गरेको थियौँ, आज युज गरेर हेरौँ है। जस्तो यहाँबाट कटआउट निकाल्नु भयो, ल म्याजिक वान, यहाँ क्विक सेलेक्सन टुलबाट कटआउट निकाल्नु भयो, त्यसलाई ब्लेन्ड गर्नु पर्यो भने, अरूमा ब्लेन्ड गर्नु पर्यो भने कसरी गर्ने हेर्नु है। जस्ट सिलेक्ट अब्जेक्ट टु भित्र छ, अनि मैले ब्याकग्राउन्ड लेयर जिरो क्लिक गरेँ। अनि यो यति अहिले भर्खर यति सिलेक्ट भएको छ नि, जस्ट क्लिक गर्नुभयो भने अरू अरू सिलेक्ट हुन्छ। तपाईँले सिफ्ट क्लिक गरेर त्यहाँ एड गर्न सक्नुहुन्छ, अनि अल्ट क्लिक गरेर सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ, त्यो त हिजो गरे। अनि यसको कलर टोलरेन्सहरू बढाउनु भयो भने तपाईँको कलर स्पेक्ट्रममा जति कलरहरू छ नि त्यो कलर त्यहाँ चुन्नुहुन्छ। यसको स्पेक्ट्रम बढाउनलाई तपाईँले यहाँ क्लिक गरेर मुभ गर्न सक्नुहुन्छ, सिफ्ट क्लिक गरेर गर्न सक्नुहुन्छ, अल्ट कलर गरेर गर्नुहुन्छ। सिफ्ट क्लिक गरेर गर्नुभयो भने एकदमै फास्ट हुन्छ कि, एकदमै फास्ट हुन्छ। अनि अल्ट गर्नुभयो भने स्लो हुन्छ, अलि स्लो हुन्छ। अनि नर्मल चाहिँ यहाँनिर क्लिक गरेर ट्राई गर्नुभयो भने आउँछ। अनि डिफ्रेन्ट डिफ्रेन्ट योहरू पनि लेयरहरू कसरी राख्ने भनेर त्योहरू युज गर्दै जानुभयो भने आउँदै जान्छ। सो सिलेक्ट एन्ड मास्कको टुलहरू छ यहीँभित्र। अहिले म गरेँ। अहिले जुम इन गरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अल्ट क्लिक गर्नुभयो भने ब्ल्याकमा जान्छ स्पेक्ट्रम। अलिक यसलाई यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेलाई म यसलाई रिमुभ ब्याकग्राउन्ड गर्दै म अर्कोमा युज गरिरहेको छु। या सिलेक्ट अहिले सिलेक्ट सब्जेक्ट गरौँ है, यो डिस्कार्ड यो करेन्ट सिलेक्सन ठिक छ। यहाँ सिलेक्ट सब्जेक्ट गर्नुभयो भने यसले अटोमेटिकली सब्जेक्ट डिटेक्ट गर्छ, अनि त्यसलाई त्यो के भन्छ कट गरिदिन्छ। सो तपाईँले यसलाई मुभ गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कटआउटलाई मुभ गर्न सकेँ। तपाईँलाई कपी गर्नुभयो, कन्ट्रोल भी पेस्ट गर्नुभयो भने सिलेक्ट यहाँबाट यसलाई मुभ गर्न सक्नुहुन्छ। यो कटआउट कहाँ छ, लेयर वान, यो लेयर वानलाई कपी गरेर मैले अर्कोमा लाग्छु। यसको पनि ब्याकग्राउन्डलाई डुप्लिकेट गर्दै हाइड गर्दै जस्ट चाहिँ कन्भर्ट जान त्यो पनि भइहाल्यो। अलमोस्ट रिमुभ ब्याकग्राउन्ड भन्दा सिलेक्ट सब्जेक्ट भनेर ओके गर्दै सब्जेक्टमा यसलाई डिलिट गर्नुभयो भने सब्जेक्ट डिलिट हुन्छ कि यहाँबाट। अनि सो मैले पेस्ट गरेँ सब्जेक्टलाई, अनि पछि यसको यहाँबाट अर्को सब्जेक्ट काट्ने राख्ने। अब यो यति बेला के गर्न मिल्छ भन्दाखेरि मैले यसलाई ड्र्याग गरेर सानो गर्दै अब्जेक्ट हिलिङ टुलबाट यो ब्याकग्राउन्ड छ नि सब बाँकीको सब हिल गर्न मिल्यो। त्यो भयो यसको। ब्रसमा जानुभयो भने पोट हिलिङ ब्रस पाउन सक्नुहुन्छ। इरेज टुल, magic erase tool, त्यो कता आयो फेरि अब म्याचिङ हिलिङ पनि यहीँभित्र हुनुपर्ने हो। यसलाई स्कुलमै देखाउनु कतामा स्ट्याम्प क्लोन एन्ड स्ट्याम्प गरिदिनु यसले यो पनि गर्नु मिल्यो। जस्तै मैले क्लोन गरेँ, यहाँनिर मैले क्लोन गरेँ, अनि मैले हिल गरिदियो है। ब्याकग्राउन्ड लेयरमा सिलेक्ट भएछ कि छैन ब्याकग्राउन्डमा भइरहेको छ। सो यो किन सिलेक्ट भइरहेछ, ब्याकग्राउन्ड सिलेक्ट भयो। अब हिल गर्नुभयो भने कटआउटमा किन हिल भएको छैन, माथि हिल भइरहेछ। गर्ने हो। मानौँ मैले यहाँबाट यहाँले यहाँ पेस्ट गरेँ, यसरी हिल हुनुपर्ने, त्यहाँ किन भएन। यहाँ खोलिएँ, यहाँ फोटो हिल गर्न सक्नुहुन्छ। यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ। आज यति नै राखौँ होला है, अलि गाह्रो भइसकेको छ मलाई, बोल्न अप्ठ्यारो भएको छ। अर्को दिन अलि बढी पढाइदिउँला। हुन्छ नि अहिले।